राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधान न्यायाधीशमा ओमप्रकाश मिश्रलाई पद तथा गोपनीयताको शपथ गराएकी छिन्। संसदीय सुनुवाइ समितिबाट अनुमोदन भए लगत्तै हिजो राष्ट्रपति भवन शीतल निवासमा प्रधान न्यायाधीश मिश्रलाई शपथ गराइएको हो। यसअघि हिजो बिहान सिंहदरबारमा बसेको संसदीय सुनुवाइ समिति बैठकमा मिश्रले न्यायालय सुधारका लागि 25 पृष्ठ लामो कार्ययोजना पेश गरेका थिए। अदालतमा बिचौलियाको प्रवेश रोक्ने, न्यायालयमा हुने भ्रष्टाचार शून्यमा झार्ने र न्यायाधीश उप परेका उजुरीको छानबिन गरी कारबाही अघि बढाउने प्रतिबद्धता उनले जनाएका छन्।
राष्ट्रिय महत्व र विकास निर्माणका कार्यक्रम सम्बन्धित विवादको कारवाहीमा अन्तरिम आदेश लगायत आवश्यक संवेदनशीलतासहित मुद्दाको शीघ्र किनारा हुने गरी पेशी लगायत व्यवस्थापन गर्ने भन्ने चाहिँ एउटा बुँदा रहेछ।
समितिमा मिश्र विरुद्ध 3वटा उजुरी परेका थिए। सुनवाईका क्रममा सांसदहरूले अदालतलाई विकृतिरहित र न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउनु पर्नेमा जोड दिएका थिए।
निर्माण व्यवसायीहरू अथवा कतिपय राज्यलाई तपाईँको घाटा बनाउने र पुनः फेरि पनि न्याय क्षेत्रमा तपाईँको उजुर गरेर न्याय पाउने, उल्टो न्याय पाउने खालको परम्परालाई चाहिँ अन्तिम गर्नेछु भन्ने यहाँको अन्तिम विकासको क्षेत्रमा पनि त्यो प्रतिबद्धताको अपेक्षा गर्न चाहन्छु।
विकास निर्माणका काम रोक्ने गरी अदालतबाट हुने आदेश तथा सर्वोच्च अदालतका न्यायाधीश बीचको बेमेलले न्याय सम्पादन प्रभावित भएकोतर्फ पनि सांसदहरूले ध्यानाकर्षण गराएका थिए।
न्यायको सर्वोच्च मन्दिरमा पनि जुन किसिमको एकता र अनुशासन हुनुपर्ने हो त्यसको अभाव खड्किएर यसले न्यायमा प्रतिकूल असर परिराखेको छ भन्ने विश्लेषण छ। यसलाई तपाईँको यो छोटो कार्यकालमा कसरी एकताका साथ अगाडि बढाउने तपाईँको योजना छ?
मिश्र आगामी पुससम्म प्रधान न्यायाधीशका रूपमा न्यायालयको नेतृत्वमा रहनेछन्।